नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, यस्ता चाहिँ जागिरको प्रलोभनमा यसरी नपर्नुहोस्, विचार गर्नुहोस्, सम्बन्धित निकायसँग सोध्नुहोस्, यसलाई थप पुष्ट्याइ गर्नुहोस्। म जुन ठाउँमा जाँदैछु त्यो ठाउँमा साँच्चैकै यो चाहिँ जेन्युन हो कि होइन, यसलाई चाहिँ विचार गरेर बुझेर सम्झेर चाहिँ सम्बन्धित ठाउँमा पुग्नुहोस्। अस्ति कुशीनगरबाट रेस्क्यु गरेको सम्बन्धमा अब यसमा चाहिँ अब गृह मन्त्रालय हाम्रो चाहिँ आइसाब हुँदै माथि मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र नयाँ दिल्लीमा भएको नेपाली राजदूतावास, त्यहाँ हाम्रो चाहिँ एसएस साहब होइसिन्छ र हाम्रो चाहिँ प्रदेश कार्यालयको हाम्रो प्रदेश प्रहरी प्रमुख भूपेन्द्र खत्री सरहरूको चाहिँ यो अपरेसनमा यसमा चाहिँ सबै रेस्क्यु गर्ने अपरेसनमा चाहिँ राम्रो एउटा वर्कआउट भयो। यो रिपोर्टिङ भइसकेपछि कुशीनगरमा 453 जना छन् अथवा त्योभन्दा बढी पनि छन् भन्ने कुरा चाहिँ इन्फर्मेसन नेपाली राजदूतावासलाई त्यो आएको। अनि र नेपाली राजदूतावासले भारतको उत्तर प्रदेश गभर्मेन्ट र त्यहाँको चाहिँ उत्तर युपी पुलिससँग कोर्डिनेसन गरेर 453 जनालाई कुशीनगरको कुनै एक स्थानबाट रेस्क्यु गरेका हुन्। 453 जनालाई चाहिँ सुनौली बोर्डर हुँदै जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा ल्याइ पुर्याएपछि हामी त्यहाँ पुग्यौँ। अब त्यहाँ स्क्रिनिङ गर्नुपर्ने पार्ट थियो। स्क्रिनिङ गरेर चाहिँ अब को को इन्भल्भमेन्ट हो त यसमा चाहिँ, अब यो नेटवर्किङ बिजनेस जस्तै हो, त नेटवर्किङ बिजनेसलाई कसले को को मान्छेले चाहिँ सञ्चालन गरेका हुन् भन्नेलाई चाहिँ स्क्रिनिङ गर्नुपर्ने थियो। जसमध्ये प्रारम्भिक चरणमा हामीले 19 जनालाई यसमा इन्भल्भमेन्ट छ भन्ने कुरा देखिसकेपछि 19 जनालाई हामीले चाहिँ कानुनी दायरामा ल्यायौँ, अरू बाँकीलाई चाहिँ रिलिज गऱ्यौँ। त अहिले उहाँहरूको 19 जनामध्ये अहिले 12 जना हो, 12 जनालाई चाहिँ अहिले मुद्दा चाहिँ चलिरहेछ, ठगी मुद्दामा चाहिँ अगाडि बढाएको छ अहिले। त्यसपछि कुशीनगरको यो रेस्क्यु अपरेसनपछि फेरि अर्को चाहिँ सूचना प्राप्त भयो नेपाली राजदूतावास न्यु दिल्लीलाई। त्यहाँबाट बसेका सञ्चालन गरेका कुशीनगरको चाहिँ त्यो सञ्चालन गरेका नेटवर्किङ बिजनेसलाई सञ्चालन गर्ने सेकेन्ड या थर्ड लेयरको चाहिँ व्यक्तिहरू तत्कालीन समयमा भागेर चाहिँ उत्तराखण्डको देहरादुन पुगेका छन् भन्ने कुरा चाहिँ जानकारी प्राप्त भयो। त्यो जानकारी प्राप्त भइसकेपछि नेपाली राजदूतावासबाट एसएस साहब लगायत प्रकाश मल्ल सर लगायत राजदूतावासका फर्स्ट सेक्रेटरी किन इन्डियाका कर्मचारीहरू देहरादुन पुग्नुभयो उहाँहरूलाई चाहिँ पक्राउ गर्नको लागि। त उहाँ पुगिसकेपछि देहरादुनको चाहिँ लोकल पुलिस, त्यहाँको चाहिँ लोकल पुलिससँग कोर्डिनेसन गरेर थप 13 जनालाई जो दोस्रो या तेस्रो यो सञ्जाल सञ्चालन गर्ने सेकेन्ड लेयर अथवा थर्ड लेयरका व्यक्तिहरूलाई त्यहाँबाट चाहिँ नियन्त्रणमा लिएर अहिले जिल्ला प्रहरी कार्यालय कैलालीमा चाहिँ बुझाउनु भएको छ। उहाँहरूलाई अहिले पनि त्यो ठगी मुद्दामा चाहिँ मुद्दा अगाडि बढेको छ। त्यसमा हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका हाम्रो चाहिँ प्रदेश प्रमुख ओम राणा सर, जिल्ला प्रहरी कार्यालय को एसपी साहब लगायतको चाहिँ त्यहाँ कोर्डिनेसनमा त्यो काम चाहिँ भयो। यो सञ्जाल सञ्चालन गर्ने जो समूह छ साँच्चीकै सातिर समूह हो। यो समूहमा चाहिँ म नेपाली नागरिकहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, यसमा चाहिँ नपर्नुहोस्, यो प्रलोभनमा नपर्नुहोस्। जहाँसम्म जति हामीले बुझेका छौँ यो सञ्जाल कुनै पनि हिसाबमा चाहिँ राम्रो छैन। यिनले चाहिँ धेरै पीडित बनाएको छ, धेरैलाई पीडा दिएको छ। एकजना कोही व्यक्तिसँग पनि हामीले चाहिँ राम्रै कमाइ गरेका थियौँ, मेरो चाहिँ जीवनयापन, मेरो जीवनशैली मेरो धेरै राम्रो थियो भनेर एकजनाले पनि भनेको छैन। एकदमै प्रताडित अवस्थामा चाहिँ यिनलाई चाहिँ घरभित्र राखेका हो। यो सञ्जालले चाहिँ यिनको तौर तरिका काम गर्ने यिनको चाहिँ तरिका कस्तो हो भने कसैलाई पहिला विज्ञापन गर्छन्, आफ्नो चाहिँ विभिन्न चाहिँ यो कामदार नोकरी सर्भिसको चाहिँ आफ्नो विज्ञापन गर्छन्, मान्छे बोलाउँछन्। मान्छे गइसकेपछि केही समय उहाँहरूलाई चाहिँ प्रलोभन पार्नुहुन्छ। प्रलोभन भनेपछि पैसै दिएर हुन्छ अथवा चाहिँ बोनस आयो भनेर दिनुहुन्छ। त्यसपछि उहाँले चाहिँ सर्टेन टाइमपछि उहाँहरूले उहाँबाटै आफ्नो गाउँको मान्छे अथवा परिचित मान्छेहरूलाई फोन गर्न लगाउनुहुन्छ, थप मान्छे बोलाउने भनेर। थप मान्छे बोलाउने भनेर चाहिँ फोन गर्नुहुन्छ उहाँहरूले। त्यो फोन गर्न उहाँहरूले चाहिँ अब त्यो फोन गर्न नमानेपछि एकदमै टर्चर गर्ने। अब त्यो टर्चर मेन्टल फिजिकल त्यो चाहिँ टर्चर गर्नुहुन्छ। त्यसपछि उहाँहरू चाहिँ त्यो अवस्थाबाट उन्मुक्ति पाउनलाई पनि उहाँहरूले चाहिँ फोन गरेर थप अरू मान्छेलाई बोलाउनुहुन्छ, 3 जना 5 जना यसरी मान्छेहरू बोलाउने। बोलाइसकेपछि केही समय उहाँहरूलाई चाहिँ राम्रै चाहिँ प्रलोभन पार्नुहुन्छ। त्यसपछि सर्टेन टाइमपछि उहाँहरूले फेरि अर्को 3 जना बोलाऊ भनेर चाहिँ या 5 जना बोलाऊ अथवा के मान्छे बोलाऊ भनेर चाहिँ यस्तो नोकरी छ, म यहाँ चाहिँ राम्रो बसिरहेको छु, मेरो चाहिँ यहाँको रोजगारी मेरो चाहिँ एकदमै राम्रो छ, तपाईँहरू पनि आउनुहोस्, यता बसेर के गर्नुहुन्छ भनेर चाहिँ अलि आफ्नो चाहिँ जसरी हुन्छ उनलाई चाहिँ कन्भिन्स गरेर उनलाई बोलाउनुहुन्छ। त्यसपछि त्यो सञ्जाल त्यसरी नै काम गरिराखेको छ। र जो व्यक्ति भित्र गइसकेको हुन्छ, जो उनीहरूको चङ्गुलमा परिसकेका हुन्छन्, तिनीहरूलाई चाहिँ निस्किनै दिन्नन्। उहाँहरूलाई नै फोन गर्न लगाएर आफ्नो गाउँघरका मान्छेहरूलाई फोन गर्न लगाएर उनलाई चाहिँ झन् अरू धेरै मान्छेहरू चाहिँ उहाँ बोलाउन लगाउँछन्। त त्यो बोलाउने स्वस्फूर्त रूपमा उहाँहरूले चाहिँ बोलाउनुहुन्न, उनलाई टर्चर गरेर हुन्छ, प्रताडित गरेरै उनले चाहिँ बाध्य पारेर उनलाई चाहिँ फोन गर्न लगाएर थप मान्छे बोलाएका हुन्छन् तिनीहरूले। र जति पनि अहिले चाहिँ मान्छे हामीले भेटेका छौँ, उहाँको चाहिँ टर्चर लेभल भनेको एकदमै त्यो ठुलो टर्चर उहाँलाई चाहिँ दिएर राख्नु भएको रहेछ। कतिपय मान्छे त उहाँ घरबाट चाहिँ निस्किन नदिएर उहाँहरू चाहिँ भागेर पनि सम्बन्धित निकायमा पुग्नु भएको छ, जो नेपाली राजदूतावास न्यू दिल्लीमा पनि पुग्नु भएको छ, मन्त्रालयतिर पनि पुग्नु भएको छ। त म नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, यस्ता चाहिँ जागिरको प्रलोभनमा यसरी नपर्नुहोस्, विचार गर्नुहोस्, सम्बन्धित निकायसँग सोध्नुहोस्, यसलाई थप पुष्ट्याइ गर्नुहोस्। म जुन ठाउँमा जाँदैछु त्यो ठाउँमा साँच्चैकै यो चाहिँ जेन्युन हो कि होइन, यसलाई चाहिँ विचार गरेर बुझेर सम्झेर चाहिँ सम्बन्धित ठाउँमा पुग्नुहोस्।